सबैजनालाई जय मसीह अभिवादन। तपाईँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद दिँदै तपाईँहरू सबैजनालाई एकदमै न्यानो माया है। तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला। म पनि सन्चै नै छु प्रभुको अनुग्रहमा। तपाईँहरूको भाइ दाजु या छोरा तपाईँहरूलाई त उत्साह गर्नको लागि म यो ठाउँमा आज बिहिबारको दिन तपाईँहरूको सामु आएको छु। आशा छ यहाँहरूले तपाईँहरूको सबै सन्चै दिनहरू राम्रो भयो होला भनेर। र म तपाईँहरूको माझमा सानो बाइबलको खण्ड लिएर आएको छु र तपाईँले त्यो वचन सुनेर आशिषित हुनुहोला अनि सेयर पनि गरिदिनु होला मेरो साथीहरूसँग है त। अनि तपाईँको सहयोगले साथले गर्दाखेरि यो भिडियो एकदमै प्रचलित रूपमा भाइरल हुन सकेको होस् भन्दै वचनलाई सुरु गरौँ। अनि वचन गर्नु सुरु गर्नुभन्दा अगाडि छोटो प्रार्थना गरेर हामी सुरु गरौँ ल। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्यारो बाबा जो स्वर्गमा हुनुहुन्छ, तपाईँ साँच्चै नै असल र दयालु गोठालो हुनुहुन्छ। तपाईँको प्रेमले गर्दाखेरि हामी एक भएका छौँ। यो सङ्गति तपाईँको हो र तपाईँसँग हामी विराजमान हुन चाहन्छौँ। जसरी तपाईँले परमेश्वर स्वर्गमा हामीलाई एक्लो मुकुट पहिराइदिनु भएको छ र तपाईँको त्यो मुकुटद्वारा हामी तपाईँलाई प्रशंसा चढाउँछौँ, किनकि तपाईँ परमेश्वर ज्ञानको स्रोत हुनुहुन्छ। म बोल्ने होइन, तपाईँ स्वयं बोल्नुभएको होस् र सुन्ने र सुनाउने दुवैतर्फ तपाईँ मध्यस्थ हुनुभएको होस्। पिता धन्यवाद तपाईँलाई, सबै बिन्ती प्रार्थना तपाईँमा राख्छौँ। आशिष माग्छु, माया गर्नु प्रभु येशू ख्रीष्टको मिठो नाममा, आमेन, आमेन, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद। तपाईँहरू सबैले सुन्दै आउनुभएको वचन हो यो। परमेश्वरले तपाईँ हामीलाई धेरै माया गर्नुहुन्छ। जुन माया आज परमेश्वरले तपाईँलाई देखाउनु भयो त्यो कुनै कथा होइन, कुनै स्टोरी होइन, यो चाहिँ एउटा इतिहास हो। जुन इतिहास परमेश्वरले धेरै वर्ष अगाडि उहाँले लेख्नुभएको। पुरानो करारमा हेर्ने हो भने, हिस्ट्री हामीले पल्टाएर हेर्ने हो भने, फिलोसफरहरूले अनि वैज्ञानिकहरूले हेर्ने हो भने उनीहरूको मन मस्तिष्कले भ्याए नभ्याए संसारको उनीहरूले काम गरेको छ। र पुरानो करार लेख्ने पावलले स्वयं, पावल राजाले स्वयं भन्नुभएको छ कि हामी विश्वासमा चाहिँ दरिलो हुनुपर्छ भनेर। र विश्वास चाहिँ कहाँबाट आउँछ भन्दा फेरि तपाईँको विश्वासले मलाई केही हुनेवाला छैन र मेरो विश्वासले तपाईँलाई केही हुनेवाला छैन। तपाईँको विश्वास तपाईँमा सहित सीमित छ र मेरो विश्वास मेरोमै सीमित छ। एउटा मान्छेले एउटा फुलले राम्रो बगैँचा बन्न सक्दैन, धेरैवटा फुल चाहिन्छ। त्यसरी नै परमेश्वरले तपाईँ हामीलाई एकतामा राख्न चाहनुहुन्छ। मण्डली भनेको चाहिँ एकताको मण्डली हो, मेलमिलापको मण्डली हो र परमेश्वर पिताको मण्डली हो। त्यो मण्डलीमा जब हामी जान्छौँ, हामी देखावटी गर्नको लागि होइन, कुनै बनावटीको लागि होइन र कुनै मान्छेलाई खुसी पार्नको लागि होइन, तर परमेश्वर पिताको नजरमा हामी धर्मी ठहरेको कारणले गर्दाखेरि चाहिँ सिधा सिद्धान्त एउटै हुनुपर्छ। हामी सबै मण्डलीको जन लिडरहरूको, आमा बाबाको, आमा खाले र सम्पूर्ण हृदय सम्पूर्ण लिडरहरूको म यही भन्न चाहन्छु कि तपाईँले परमेश्वरलाई चिन्नुभएको छ र त्यो वरदान तपाईँको जीवनमा भित्र परमेश्वरले हालिदिनु भएको छ र त्यो आशिषको वरदान पाइसकेपछि तपाईँले कसरी चाहिँ त्यसलाई प्रस्फुटन गर्न चाहनुहुन्छ, कसरी चाहिँ भित्रबाट तपाईँले त्यसलाई जागृत गर्न चाहनुहुन्छ, त्यो तपाईँको ठाउँमा छ। वचनले सिकाएअनुसार वचन चाहिँ सुनेपछि आउने, सुन्दाइद्वारा आउने हो भनेको छ। र परमेश्वरको वचन जब हामी सुन्छौँ, हाम्रो जीवनमा आशिष आइरहेको हुन्छ। जति आशिष परमेश्वरले आदमलाई दिनुभयो त्यही आशिष तपाईँले पनि पाइरहनु भएको हुन्छ। जति आशिष अब्राहम पिताले पाउनुभयो त्यति आशिष तपाईँले पनि पाइरहनु भएको हुन्छ। हाम्रो परमेश्वर चाहिँ मेलमिलापको परमेश्वर हुनुहुन्छ। छोटो छुटो कुरो गर्नुहुन्न, छक्का पन्जा हुँदैन उहाँको राज्यमा र परमेश्वर जीवित हुनुहुन्छ। उहाँले तपाईँ मलाई सबैजनालाई उति नै औधी नै प्रेम गर्नुभएको कारणले गरेर नै होला हाम्रो लागि येशू ख्रीष्ट संसारमा पठाइदिनु भयो र उहाँ मर्नुभयो, गाडिनु भयो र स्वर्ग हराउनु भयो र पिताको दाहिने बाहुलीमा बस्नुभयो। र तपाईँ पनि त्यही सन्दर्भिकमा हामी परमेश्वरलाई म एउटै मन र तन भएर धन्यवाद दिँदै गर्ने क्रममा परमप्रभुले तपाईँ मलाई सबैजनालाई विश्वासीजनलाई यो मौका दिनुभएको छ कि हामी स्वर्गमा बस्दाखेरि पिताको दाहिनेमा पनि बस्न सक्छौँ भनेर। उहाँ मरेपछि मरेको मरे हुनु भएन, उहाँ मरेपछि पनि 3 दिन पछाडि पुनर्जीवित भएर स्वर्ग हरण हुनुभयो र पिताले उहाँलाई एकदमै माथि राख्नुभएको छ र जो चाहिँ जेठा पनि भन्ने गर्छौँ हामी, जेठास भनेर भनेको छ बाइबलले। र उहाँको आज्ञाकारिताले गरेर तपाईँ हामी, उहाँको आज्ञाकारिताले गरेर हामी उहाँ धर्मी ठहरिनु भएको छ। उहाँ स्वयं येशू ख्रीष्ट प्रभु हुनुहुन्थ्यो, तरै पनि परमेश्वरको राज्यमा उहाँले आफूलाई निम्न वर्गको राख समेत उहाँले ठान्नु भएन भनेको छ र पक्रिने वस्तु समेत उहाँले ठान्नु भएन भन्नुभएको छ। जब परमेश्वरले तपाईँलाई यति धेरै उहाँले हाम्रो निम्ति उदाहरण देखाउनु भयो भने, जसरी परमेश्वरले यति धेरै प्रेम गर्नुभयो भने हामी पनि विश्वासी भएको कारणले गर्दाखेरि तपाईँ हामी एकजुट भएर ओबिडियन्समा अगाडि बढ्नुपर्छ। जसरी परमेश्वरले ओबिडियन्स हुन सिकाउनु भयो, पहिलो तिमोथी 4:12 हामीले हेर्ने हो भने जवानहरूको माझमा तिमीहरू आज्ञाकारी हौ र एक उदाहरणको जीवन जिउ भनेको छ। यो वचनले म तपाईँहरूलाई यो हेतुले सम्झाउन अथवा यो वचन चाहिँ यो हेतुले तपाईँहरूलाई म प्रोसेस गरिरहेको छु कि तपाईँको जीवनबाट परमेश्वरले आशिष लिन सकौँ र हाम्रो जीवनबाट परमेश्वरले महिमा लिन सकौँ। जुन महिमा परमेश्वर येशू ख्रीष्टले लिनु, येशू ख्रीष्टद्वारा पिताले लिनुभयो, त्यही महिमा हामी तपाईँ र म मिलेर परमेश्वरलाई दिनुपर्दछ। हाम्रो जीवन त्यति खेर जानु हुँदैन। जब उहाँले तपाईँलाई स्वर्गमा भेट्नुहुन्छ, जब तपाईँले उहाँलाई स्वर्गमा भेट्नुहुन्छ, तपाईँको मनबाट एउटै कुरो निस्कियोस् कि पिता मैले तपाईँको खातिर मैले यति धेरै धन सम्पत्ति ल्याएँ भन्नुको साटो पिता मैले तपाईँको खातिर मैले यो मानिसलाई तपाईँको निम्ति उपहारको स्वरूप ल्याएको छु, यो व्यक्तिलाई तपाईँको राज्यमा मैले लिएर आएको छु, यो मेरो साथी तपाईँ परमेश्वरको राज्यमा मैले यति धेरै काम मेहनत गरेर पसिना बगाएर परिश्रम गरेर तपाईँको पवित्र आत्माको अनुग्रहमा मैले उहाँलाई लिएर आएको छु भन्न सक्नु पर्यो साहसीपूर्वक। किनकि वचनले परमेश्वर हुनुहुन्छ र वचन स्वयं पिता हुनुहुन्छ। देधारी तरवारले जति काट्छ मार्छ त्यति नै परमेश्वरको वचन पनि त्यही नै हो, काट्छ मार्छ र धार्मिकतामा तालिम दिन काम लाभदायक हुन्छ। मेरो परमेश्वरलाई म हृदयमा बाट धन्यवाद दिन चाहन्छु। म पनि एक प्रकारले पहिलेदेखि गवाई सुन्दै आएको हो। तपाईँहरू सबैले हामी चर्चमा जाँदाखेरि हामी अलिकति पुलपिटमा बसेको मानिसले चाहिँ हाम्रो विश्वासीहरूलाई अलिकति निम्न दर्जाले हेर्छ र उनीहरूलाई परमेश्वरले प्रेम गर्दैन कि भनेर कतिचोटि उनीहरू भित्रभित्र गुनासो परिरहेको हुन्छ, उनीहरूलाई भित्र पुरा घाउ चोट लागिरहेको हुन्छ। त्यस्तो व्यक्तिको लागि परमेश्वरले पनि बाटो तयार पार्नुभएको छ। हो, उहाँले आउँदाखेरि दशांश दिनुहुन्छ, पैसा खर्च गर्नुहुन्छ र राज्यमा उहाँ धार्मिक ठहरिरहेको छ र विश्वास पनि गर्नुहुन्छ। तर बाइबलले यो सिकाएको छ कि तपाईँ हामी चाहिँ एकजुट भएर अगाडि बढ्नुपर्छ र परमेश्वरको खातिर केही नयाँ काम गर्नुपर्छ। परमप्रभु यसरी खुसी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ म जेलसको परमेश्वर हो, म डाहा गर्न सक्छु, म डाहाको परमेश्वर हो। जसले म बाहेक मूर्ति पूजा गर्छ त्यसलाई चाहिँ म इन्कार गर्नेछु, अथवा संसारको सम्बन्ध मेरो दुष्टता सम्बन्ध मेरो चाहिँ मित्रता मेरो इनिमिस मेरो चाहिँ दुष्टता भनेको छ, दुष्टता होइन, परमेश्वरसँगको सम्बन्धले गर्दा चाहिँ हाम्रो जीवन चाहिँ राम्रो हुनुपर्छ। प्रियजन हो, थाहा छ एउटा मानिसले के गरेछ भने महात्मा गान्धीले जब इन्डियामा डिक्लेरेसन इन्डिपेन्डेन्सको दिनमा जब परमेश्वरको भक्त महात्मा गान्धीले चाहिँ एउटा गालामा थप्पड हान्नु अर्को गालामा थापिदिन्छु भनेर भनेको रहेछ। त्यो चाहिँ त्यही वचन जुन वचन चाहिँ परमेश्वरले येशू ख्रीष्टले लेख्नुभयो त्यही वचन उनले पालन गर्यो र त्यो पालन गरेको कारणले गरेर अहिले इन्डिया धेरै माथि पुगेको छ। र हाम्रो मैले stone for stone eye for eye भन्नुको साटो चाहिँ पाप गर्नेलाई पनि क्षमा गरिदेऊ, एक कदम जानेलाई दुई कदम गइदेऊ, तीन कदम जानेलाई चार कदम गइदेऊ, एउटा गालामा थप्पड हाल्छ भने अर्को गालामा थप्पड थापिदेऊ भनेर लुरा माग्नेलाई खस्टा पनि देऊ भन्नुभएको छ। तर हाम्रो विश्वासले हामीहरूलाई परिपक्व बनाउनु पर्छ र हाम्रो परमेश्वर पनि जाँच्नुहुन्छ उहाँले तपाईँ हामीलाई। र तपाईँको जीवन राम्रो हुनुपर्छ, फलदायी हुनुपर्छ। मान्छेलाई फलले चिन्ने हो। रुखको जरा जति नै गाडी गएर गए पनि त्यसलाई हामी देख्न सक्दैनौँ, जरा मुनि हुन्छ तर त्यसले सबै क्याल्सियम भिटामिन प्रोटिनहरू लिइरहेको हुन्छ र रुखमा लगाएर त्यसलाई दह्रो मजबुत बनाउँछ। त्यसरी नै परमेश्वरलाई तपाईँले जब भित्र रूपबाट चिन्नुभएको हुन्छ, मण्डली जाँदाखेरि हामी अगुवाहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हाम्रो युथ लिडरलाई पनि, अनि आमाखाले सम्पूर्ण कन्फरेन्समा रिभाइभलमा तपाईँहरू हामी सबै एकजना जान्छौँ र एकैता मन भएर हामी अगाडि बढौँ। किनकि उहाँले हाम्रो जीवनबाट परमेश्वरले महिमा लिन चाहनुहुन्छ। हाम्रो जीवनबाट उहाँले धेरै महिमा लिन चाहनुहुन्छ। जस्तो परमेश्वर येशू ख्रीष्टले महिमा उहाँले बगैँचामा जब उहाँ परमेश्वरले अन्तिमको दिनमा जब उहाँले क्रुसमा जानुभयो, उहाँले भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, मैले यिनीहरूले जो गरिरहेछ सो जान्दैन भनेको चाहिँ उहाँले त्यस्तो दुःख भोगिरहँदा पनि त्यसो भन्नुभयो। त्यस्तै मन हाम्रो हुनुपर्छ प्रियजन है। हामीसँग परमेश्वर हुनुहुन्न भनेर भन्नु हुँदैन, परमेश्वर हुनुहुन्छ जहाँ गए is omnipresent God and he has a great purpose in your life. तपाईँको जीवनमा उहाँले ठुलो योजना राख्नुभएको छ। तपाईँको जीवनमा राखेको योजना त्यो कसैले पनि चोरेर लाँदैन, त्यो कसैले पनि भत्काएर लाँदैन, कसैले पनि तपाईँको विरुद्धमा गरेछ भने पनि तपाईँको काम भनेको स्थिर रहने हो र तपाईँको निम्ति लडाइँ भनेको परमेश्वरले लड्नुहुन्छ। तपाईँको काम भनेको चाहिँ स्थिर रहने हो र तपाईँ वचनमा अनि आज्ञाकारी भएर अगाडि बढ्नुहोस्। हाम्रो मण्डलीमा अहिले धेरै आज्ञाकारी नभएको कारणले गर्दाखेरि मण्डली फाटोमा आइरहेको छ। हामी विश्वास गरौँ कि परमेश्वर प्रेम हुनुहुन्छ र हामी पनि उहाँकै छोराछोरी भएको कारणले गर्दाखेरि हामी पनि प्रेम हुन जरुरी छ। र प्रेम चाहिँ यस्तो ल्याङ्ग्वेज हो जुन ल्याङ्ग्वेज चाहिँ हामी बोल्दा र होइन, त्यो भित्रबाट अनुभव गर्नुपर्छ। जस्तो परमेश्वर हुनुहुन्छ, उहाँले देखिँदैन, हामी उहाँलाई अन्धो आँखाले हामी देख्न सक्दैनौँ उहाँलाई। उहाँको डिभाइन ज्योतिहरू जब हामी हेर्छौँ भने हाम्रो यो भित्रको गहिरो आँखाले, अन्धो आँखाले देख्दैन, नाङ्गो आँखाले देख्दैन। त्यसलाई पाउनको लागि, हाम्रो जीवनमा अनुभव गर्नको लागि परमेश्वरको स्वयं शक्ति चाहिन्छ। त्यसरी नै हाम्रो जीवनमा परमेश्वरले काम गर्न चाहनुहुन्छ। पर्पस छ, योजना छ, त्यसलाई भित्रबाट बाहिर निकाल्नुहोस्, त्यसलाई भित्र दबाएर नराख्नुहोस्। त्यो जीवन जिउने प्रयास गर्नुहोस् जुन जीवन परमेश्वरले तपाईँको जीवन येशू ख्रीष्टलाई जस्तो जिउन चाहनुहुन्छ, जुन जीवन चाहिँ परमेश्वरले तपाईँको मनमा राखिदिनु भएको छ। हो, म तपाईँलाई के भन्न चाहन्छु भने जीवनको बाटो साँघुरो न अप्ठ्यारो छ, तपाईँलाई हिँड्न कठिन हुन्छ, तर धैर्य गर्नुहोस्। तपाईँलाई परमप्रभुले सामर्थ, शक्ति, बल दिनुभएको छ। यति मात्र नभएर तपाईँलाई यतिसम्म आग्रह गर्नुभएको छ कि तिम्रो जीवन व्यर्थ नजाओस् भनेर उहाँले भन्नुभएको छ। सारा संसार हात पारेर आत्मा गुमायो भने चाहिँ त्यसलाई के लाभ भयो र है? सो तपाईँहरू यति धेरै धर्मी छर्मी हुनुहुन्छ, तपाईँहरू यति महान महान हुनुहुन्छ कि बाइबलले सिकाएअनुसार तपाईँको जीवनमा परमेश्वरको योजना छ र त्यो जीवनबाट परमेश्वरले महिमा लिन चाहनुहुन्छ। जुन जीवन तपाईँलाई यतिसम्म भनेको छ, you are a masterpiece and amazing and wonderfully created by his own hand भनेको छ। तपाईँ जस्तो कोही पनि छैन उहाँको राज्यमा, किनकि तपाईँसँग परमेश्वरले धेरै रिलेसनसिप बिल्ड गर्न चाहनुहुन्छ। हामी पैसामा फसेर परमेश्वरलाई पैसाद्वारा प्रेम गर्ने होइन, तर आफू चाहिँ परमेश्वरमा गएर जसरी परमेश्वर स्वयं हामी भएकोमा आउनुभयो, हामीले रोजेको थिएनौँ तर उहाँले हामीलाई रोज्नुभयो, त्यसरी नै तपाईँ हामीलाई परमेश्वरले रोजेको कारणले गर्दा हामी पनि मानिस जातिलाई रोजिनुपर्छ, आफ्नो ठान्नुपर्छ र मण्डलीमा एक उदाहरण जीवन जिउनुपर्छ। प्रियजन, म तपाईँलाई यही आग्रह उत्साह गर्न चाहन्छु कि तपाईँको जीवनबाट मानिस जातिले धेरै आशिष पाउनुपर्छ। है, यो एकपलको जुनी मरेर लानु के छ र बाँचुन्जेल जिउनको लागि प्रभुमा जिउनुहोस्। खाउला लाउला, मर खाएपछि लम्पसार, मरेपछि बाँचेपछि लम्पसार भने चाहिँ त्यस्तो भन्नुको साटो चाहिँ आफ्नो जीवन व्यर्थ नजाओस् र यस्तो जीवन जिउनुहोस् जुन जीवन देखेर तपाईँको छिमेकी पनि छक्क परोस् र परिवारमा धेरै आशिष आओस् र परमेश्वरले तपाईँको जीवनमा धेरै माया, ममता अनि प्रेमको बिउ रोपिदिनु भएको छ, त्यसलाई तपाईँले फलाउनुहोस् र काँडा आउन नदिनुहोस्, काँडा उम्रिन नदिनुहोस्। जस्तो पिता हुनुहुन्छ त्यस्तै तपाईँ पनि हुने प्रयास गर्नुहोस्, किनकि परमेश्वरले तपाईँको जीवनबाट महिमा लिन चाहनुहुन्छ र हामी पनि एक उदाहरण जीवन जिउन प्रयास गरौँ प्रियजन है। म तपाईँहरू छेउमा यो सानो वचन राख्दै सबैजनालाई यति भन्न चाहन्छु, मण्डली परिवारमा मन लुगा च्यातेर होइन, तर मनभित्र भएको एउटा एप्पललाई जति नै कलर गरे तापनि, जति नै रङ लगाएर पनि त्यो भित्र हेर्दाखेरि खोक्रो खोक्रो नै हुन्छ प्रियजन। त्यसरी नै एकचोटि के भएछ भने एउटा स्याल रहेछ, त्यो स्यालले चाहिँ आँप खाने मेलो गरेछ। त्यो स्यालले आँप खाने मेलो गर्दाखेरि त्यहाँ ऊ सुतिरहेको रहेछ अनि उसले यसको नाकको छेउमा आउँदाखेरि पनि उसले जम्प गरेर खान खोज्दाखेरि उसले भेटेन रहेछ। अनि जब उसले त्यो भेटेन, उसले त्यसो भेटेन, नभेटेपछि अनि धेरै कोसिस गर्यो, कोसिस गरेको बादमा पनि नभेटेपछि ए यो आँप त